कालिका 7मा चाहिँ कस्तो थियो भन्दैन, पहिलाको अवस्था यो बुङखोलाले साह्रै दुःख दिने प्रवृत्ति थियो। त्यसले गर्दाखेरि हाम्रो कालिका 7को बासीलाई चाहिँ यो बाढीले गर्दाखेरि कसैको घरभित्र पानी पस्ने, पानी पसेर पनि छेद विच्छेद बनाइदिने, त्यहाँको भाँडाकुँडाहरू लिएर जाने, बाख्राहरू बगाउने, बाख्रा मर्ने अवस्था थियो। त्यसले गर्दाखेरि यो खोलालाई कतिपय जुन नेताजीहरू आउनु भएर चाहिँ यो खोलालाई हामी तटबन्धन गर्छु, यो गर्छु भनेर धेरै कुराहरू पनि गर्नुभयो। तर अहिलेसम्म छ नि यहाँको जुन जनताहरूले चाहिँ अहिलेसम्म राहत पाउने अवस्था थिएन। राहत नपाउने अवस्था भइसकेपछि अब मैले गर्छु भनेर मैले पहिला नै उहाँहरूसँग मैले प्रतिबद्धता जनाएको थियो। त्यसले प्रतिबद्धता जनाउँदै गर्दाखेरि मैले अब के अरे 2 वर्ष कार्यकाल जाँदाखेरि पनि मैले उहाँहरूको जुन मैले दिएको प्रतिबद्धता मैले अब के अरे निभाउन सकेको थिएन। यसपालि चाहिँ मैले सुरुवात गरेको छु, किनकि त्यो सुरुवात पनि जुन बजेट भाषण सिद्धिसकेपछि पनि म अब केन्द्र प्रदेशमा धाएँ। धाउँदै गर्दाखेरि मैले गगन महामन्त्रीज्यू गगन थापासँग पनि मैले धेरै कुराहरू यो कुरामा, यो कालिका 7को विषयमा र हाम्रो 3, त्यसरी 2, 6, 1मा बुङखोला बगाउने ठाउँको चाहिँ मैले उहाँलाई चाहिँ नि होइन यहाँ फोटो खिच्ने, त्यो बेलामा बाढीले चाहिँ नि कसरी धनजनको क्षति गरिरह, त्यो सबै मैले उहाँहरूलाई हिस्ट्रीहरू सबै बताएँ। त्यस पछाडि मैले बागमती प्रदेश मुख्यमन्त्रीसँग पनि मैले योसँग सम्बन्धित कुराहरू मैले उहाँसँग पनि कोर्डिनेसन गरेर अनि माननीय इन्द्रबहादुरज्यूसँग पनि मैले धेरै कुराहरू सेयर गरेँ। सेयर गर्दै गर्दाखेरि उहाँहरूले ठिक छ, अब हरेक कुराहरू त्यहाँ साह्रै समस्या रहेछ, यसलाई चाहिँ तपाईँ हामीले फर्स्ट ट्र्याकबाट चाहिँ कसरी जाँदाखेरि राम्रो हुन्छ भनेर उहाँहरूले चाहिँ हाम्रो नारायणी तटबन्धलाई चाहिँ एउटा तोक लगाइदिनु भयो। तोक लगाइसकेपछि उहाँहरूले त्यहाँ कन्ट्याक्ट गरिदिनु भयो। त्यस पछाडि म पनि त्यसमा धाएँ। धाउँदै गर्दाखेरि हाम्रो कालिका जुन 7मा चाहिँ 1.5 करोडको बजेट उहाँहरूले विनियोजित गर्नुभयो। त्यस पछाडि विनियोजित गर्दै गर्दाखेरि जुन काम सुरुवात भइरह, सुरुवात गर्दाखेरि इस्टिमेटमा हाम्रो 425 मिटर चाहिँ इन्जिनियरले जुन इस्टिमेट तय भएको छ, लगभग यो जुन यो पहिलो उसमा चाहिँ खण्डमा चाहिँ हाम्रो 240 मिटरको यो एउटा खण्ड तयार हुँदैछ अहिलेको वास्तवमा। त्यस पछाडि अब हाम्रो बुङखोलामा चाहिँ अस्ति नै एउटा बच्चा बगायो, त्यसमा त्यो ठाउँमा चाहिँ हामीले अलिकता असुरक्षित देखेर त्यहाँले त्यसलाई ठाउँलाई पनि अहिले तटबन्धन गर्ने सुरुवातमा चरणमा हामी लागिरहेको छौँ। यहाँको हाम्रो स्थानीय दाजुभाइले चाहिँ जे होस् हाम्रो सुरुवात त भयो, अब दोस्रो वर्ष पनि के अरे यस्तै तरिकाले बजेट लिएर आएर चाहिँ यसलाई चाहिँ अलिक प्रक्रिया बढाइदिनु भयो भने अझै हामी सुरक्षित महसुस हुन्थ्यो कि भन्ने उहाँहरूको जिज्ञासा छ। त्यसको लागि मैले कहाँ के गर्नुपर्ने, मैले अहिले पनि अझै मन्त्रीज्यूहरूसँग चाहिँ मैले कोर्डिनेसन गरिरहेको छु। नेक्स्ट वर्षको लागि पनि, दोस्रो वर्षको लागि पनि हजुरहरूले जसरी भए पनि यसलाई चाहिँ सम्बोधन गरेर चाहिँ दोस्रो वर्षको लागि पनि बजेट छुट्याइदिनुपर्छ, विनियोजित गराइदिनुपर्छ भनेर म एकदम लागि परिरहेको छु। अब कति कुराहरू कस्तो भनेदेखि अब मैले जुन बाचा गरेको कुराहरू मैले अझैसम्म पुरा पनि गर्न सकेको छैन होइन, किनकि म त्यसमा कोसिसमा छु। मैले सकेसम्म जुन मैले बोलेको, मैले बाचा गरेको कुराहरूलाई मैले सकेसम्म म अझै हाम्रो 2 कार्यकाल छ, 2 कार्यकालमा मैले सकेसम्म म गर्छु भन्ने प्रतिबद्धता पनि मैले जनाइरहेको छु। अब समुदायले अझै हजुरले ठिक छ गरिरहनु भएको, अझै गरिदिनु भयो भनेदेखि हाम्रो जोस यो बुङखोला चाहिँ कतिपयले चाहिँ कस्तो भनेदेखि धेरैले कुरा गरे, हामी जसरी भयो भने यसलाई तटबन्धन गराइदिन्छु भन्ने भनेर मात्रै जानुभयो, अहिलेसम्म तटबन्धन गरेको छैन। तपाईँहरूले चाहिँ अलिकति सुरुवात गरेर चाहिँ अहिले देखाउनु भएको, त्यसले गर्दाखेरि म हजुरहरू सामु चाहिँ तपाईँहरूसँग चाहिँ म विश्वास छु भन्ने उहाँहरूको जनगुनासोको पनि प्रतिक्रिया आएको छ। त्यसको लागि चाहिँ मैले चाहिँ मनन गरेको छु, किनकि आउँदो वर्ष म जसरी भए पनि लिएर आउने भन्ने एउटा हुटहुटी पनि बोकेको छु उहाँहरूको जनगुनासोले गर्दाखेरि। अब त्यो कस्तो भने कार्यविधि कस्तो हुन्छ, के हुन्छ भन्ने कुरा अब म पनि अब सबै कुरा मैले नै छुट्याउने भएदेखि त मैले भ्याटै छुट्याइदिन्थ्यो होइन, किनकि सबै कुरा अब म पनि अर्कोसँग निर्भर पर्ने अवस्था रहेकोले चाहिँ अब म त्यो ठाउँमा गएर मैले अब कसरी भन्ने, कसरी के गर्ने भन्ने चाहिँ त्यो म समन्वय अनिवार्य गर्छु। र यो जुन हाम्रो कालिका 7 बासी र 3 नम्बरको बासी लगायत 6 नम्बर, 2 नम्बर, 1 नम्बरको बासीहरूलाई चाहिँ के भन्न चाहन्छु भनेदेखि अब काम सुरुवात गर्दैछु, त्यसले गर्दाखेरि कसरी हुन्छ म यो कामलाई चाहिँ मेरो कार्यकालसम्म चाहिँ म सुरुवातमै अगाडि बढ्ने म प्रतिबद्धता पनि जनाउन चाहन्छु। पालिका नगरपालिका वार्ड नम्बर 7बाट पनि एक रुपियाँ पनि बजेट छुट्टाएको छैन, किनकि यसलाई चाहिँ किनकि यसमा भोल्युम अलिकता बढी जुन खर्च हुने भएर लागत लाग्ने भएर चाहिँ हामीले चाहिँ जे होस् अलिकति के रकममा हुने भएदेखि मैले वार्डबाट नै विनियोजित गरेर मैले छुट्याइदिन्थ्यो होइन। अब 4, 5, 10, 15 लाखले हुने भएदेखि यसमा त करोडै के अरे चाहिने भएर म चाहिँ अब हाम्रो नगरपालिकामा पनि त्यस्तो आय स्रोतको अवस्था छैन, त्यति करोडौँ करोडौँ छुट्याउने आय स्रोतको अवस्था छैन।
भनेपछि यो प्रदेशको बजेटबाट निर्माण भइराखेको हो।
हजुर, अहिले प्रदेशको जुन हाम्रो मन्त्रीज्यूहरूको पहलमा चाहिँ अहिले नारायण तटबन्धनलाई चाहिँ छ नि होइन तोक लगाएर चाहिँ पठाइदिनु भयो। त्यस पछाडि म त्यहाँ गएर समन्वय गरेँ। त्यस पछाडि त्यो अनुसारको काम चाहिँ अहिले नारायण तटबन्धनले चाहिँ के अरे अगाडि कामलाई चाहिँ अहिले तटबन्ध गर्ने काम चाहिँ अगाडि बढाउनु।
तटबन्ध निर्माण छ नि कालिका नगरपालिका वडा नम्बर 3 मा पनि भइराखेको छ, अहिले यस्तै गरेर वडा नम्बर 7 मा पनि भइराखेको छ। जस्तो यो चाहिँ वडा नम्बर 7 मा चाहिँ कति समयमा यो तटबन्ध निर्माण सम्पन्न हुनेछ?
यो अब लगभग यो खण्ड चाहिँ अब 15 दिनभित्रमा त लगभग भ्याउँछ होला यो खण्ड चाहिँ। अब दोस्रो खण्ड चाहिँ त्यस पछाडि सुरुवात प्रक्रियामा अगाडि बढ्छ। हाम्रो त्यो पहिला सुरुमा बुङखोला बग्दै आएको सिरान चाहिँ कालिका 8बाट त बग्दै आउँछ। त्यस पछाडि तल आइपुगेपछि तपाईँको 7 र 3 को सिमानाबाट बग्छ। त्यस पछाडि त्यो अलिकता खोला चाहिँ पहिलाको अवस्थामा चाहिँ अलिक सानै थियो, जताततै बगिन्थ्यो पानीको भाग। अहिले एक ठाउँमै एकमुष्ट भएपछि यो खोलामा चाहिँ छ नि होइन अहिले पानी नअड्ने अवस्था नभएपछि फिज्यो। फिजेर चाहिँ यो तरिकाले चाहिँ 7, 3 अनि त्यसरी 2, 6, 1 तरिकाले बग्छ भनेर चाहिँ मैले मान्यज्यूहरूलाई चाहिँ समन्वय गरेको छु यो विषयमा।
यो खोलाले दुःख बेसरी नै दिएको हो हामीलाई। मान्छे पनि एउटा बालिका नि बगायो र एउटा पाको मान्छे पनि हाम्रो यहाँबाट बगाएकै हो। उद्धार मैले गरेको यही ठाउँबाट योभन्दा पहिला अगाडि।
आदर्श टोललाई चाहिँ धेरै लागि तटबन्धन
र खोला चाहिँ माथिबाट चाहिँ नि ह्वात्तै आउने, रातिको 12-1 बजे मात्रै राति आउने, हामीलाई चिल्ल र बिल्ल बनाउने, बालबच्चाहरू चाहिँ रुवाबासी हुने, बुढा केटाकेटीलाई बोकेर कता सार्ने सम्म भइयो।
लागि चाहिँ हाम्रो अब आउने वर्षहरूमा एकदम सुरक्षित हुने छौँ भन्ने हामी आशा गरेका छौँ। अब पहिलाको पहिला सानो पानी ठुलो आउने कमर अहिले अब तटबन्धको लागि अब आउने सालमा चाहिँ कस्तो
भाँडाकुँडा बगाउने, लुगाको लत्ता कपडा बगाउने, कागजपत्रहरू राखे पनि त्यो पनि बगाइदिने, टिपेर थन्क्याउन भ्याइएन, भ्याउँदैन। हाम्रो झुप्रो झाप्री घरहरू छ र हाम्रो क्षति धेरै नै भएकै हो।
राम्रै हुन्छ जस्तो लागिरहेको छ मलाई चाहिँ, किनभने 16 वर्ष तटबन्ध बनाउनु भएको छ, यस्तो राम्रो देखियो हाम्रो कालिका नगरपालिकाको हाम्रो वडा अध्यक्षलाई धेरैभन्दा धेरै धन्यवाद।
रुनी र कराउने बच्चाहरू राति चिल्ल र बिल्ल हुने, त्यतिखेर कोही आइपुग्नु पनि हुनुहुन्थेन राति। सबैजना सुतेपछि मात्रै आउँछ यो खोला। यसरी नै बाँधिदिनु भएकोमा अझ अलिकति उचाइ गरिदिनु भयो भने अझ राम्रो हुन्छ।
पहिला यो खोला चाहिँ सानो अनि बाटोतिर पानीले आइदिने समस्या, बाटो घोडाभरि पानी बाढी अनि बग्यो भने धेरै दुःख दिन्थ्यो खोलाले।
यो पानी भनेको यो घोलमा पनि नहटाउने पानी झन् साह्रै झन् यता गएको यता गएको एकै ठाउँमा गोलिँदाखेरिमा अझै बढी हुने समस्या त अझै देखिरहेछ।
अहिले चाहिँ अब तटबन्ध बनाउनु भएको छ, अब राम्रै हुन्छ भन्ने आशा छ, राम्रै हुन्छ।
अब एकै ठाउँ गोलिँदाखेरिमा यो अलिकति उचाइ चाहिँ यो हुनैपर्ने चाहिँ देखिएको छ अलिकति माथि।
अनि राम्रो बलियो र हाम्रो बस्ने जग्गा एकदम बस्ती र बानी।
यो भनेको यो खोला भनेको माथि नागेरै जाने।
र अहिले यो जुन हाम्रो तटबन्धन भइरहेको छ नि, एकदम खुसी लागिरहेछ। किन भन्दा पहिला वर्षौनी बाढी पहिरो बाढीले गर्दाखेरिमा धेरैको क्षति पुगेको थियो। अस्तिको वर्ष पनि एउटा बच्चाको मृत्यु भयो हाम्रै टोलको। अब जति अहिले यति गरिरहेको छ नि, यो पनि एकदम राम्रो कुरा हो। हाम्रो टोल हाम्रो अध्यक्षज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँको पहलले पनि यहाँ यतिसम्म काम भइरहेछ र अझै पनि यो अहिले थोरै भएको छ, यो त अझै 443 मिटर मात्र हो। अझै पनि आशा छ योभन्दा अझै धेरै गरिदिनु भयो भने अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ।
तटबन्धन हुँदा त अब हरेक स्थानीयहरूलाई त खुसी त खुसी हुन्छ होइन। एक त अब पहिलाको अनुसार वर्षौँ नै अब यो फेरि यो खोला फेरि बौला खोला भनेर पनि चिनिन्छ यसलाई। यो चाहिँ राति आउने मात्रै भएकोले अब धेरै मान्छेहरूको धनजनको क्षति गर्ने, बाढी आउने, घरभित्र पस्ने, कागजातहरू हिलो मतलब पानीले भिजाइदिने, अनि धेरै पशुपन्छीहरू बगाउने, मान्छे बगायो, अस्ति भर्खर पनि एउटा बच्चा बगायो। त्यही भएर अब अहिले यो तटबन्धन हुँदा चाहिँ मलाई चाहिँ एकदम खुसी र अनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो वडा अध्यक्ष कमल राज मुक्तान सरलाई।